पोका झरेको। आहा, कति चिसो भयो हो, ओ my God है। यसरी पानी परिदिरहेको जस्तो हुन्छ। तर मलाई सबभन्दा डर लाग्ने भनेको चट्याङबाट है। चट्याङ त नपर्दियोस्, पानी त दिनै राति पर्दोस् मेरो लागि चाहिँ चिसो। कमसेकम यो धरती अलिकति तातेको धरतीलाई चाहिँ चिसो बनियोस् है। त्यहाँदेखि चाहिँ बाफहरू पनि आउँदैन, मजा आउँछ है साथीहरू। ओभरमा पानी परेको अवस्था। ए यहाँ चाहिँ यस्तो भइरहेछ। अब कहाँ कहाँ पानी परेछ प्लिज तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला है त। यो चाहिँ हाम्रो धरानमा है खतरा पानी परेको छ। चारैतिर घर बनाएर माटोको ढिक्काना निकालिरहेछ, हेर्नु सक्नुहुनेछ यहाँनिर है। यहाँ पनि घर बनिनेछ है साथीहरू। हाम्रो त चारैतिर घरै घर भएर ठाउँै छैन, ठाउँ छैन अब त है। हाम्रो चाहिँ चुमुङ छेउमा घर है साथीहरू। थाहा होला धरानको चुमुङ भन्ने, याक्थुङ चुमुङ भन्ने कहाँ हो भन्ने कुरा तपाईँहरूलाई सबैलाई थाहा छ। हाम्रो चाहिँ ठिक्कै त्यसकै छेउमा हो है त। अनि हेर्न सक्नुहुन्छ पानीको अवस्था यो हालत छ। आज ठन्डा ठन्डा भएको बेला चाहिँ एकदम दामी भइरहेछ है त। के यति अँध्यारो भएको छ है, बाहिर कालो कालो बादलले चाहिँ सेतो सेतो पानीहरू चाहिँ झारिरहेछ, तर असिना झार्नु सकेको त छैन है। ओभर पानी परेको ल खतरा। दिल गार्डन गार्डन हो गयो साथीहरू पानी परेर। यस्तो गर्मी भएको थियो है मलाई चाहिँ। घरको कामले पनि होला, कामले बल्ल बल्ल खानासाना खाइ के गरेर काम सकेको है, पुछपाछ गरेर बढार पुढार गरेर, त्यही भएर होला है गर्मीले छ्याप्पै भइरहेको थियो। यस्तो पानीको रमझम देखेर त झन् आमामामा कुल कुल भइहाल्यो नि। ल साथीहरू है त,